लाइन हामी देख्न सक्छौँ यहाँनिर। यो कस्तो छ आजको माहौल?
आजको माहौल राम्रो छ, हेर्नुहोस्। अहिले अघिसम्म पानी, अहिले पनि घाम र पानी केही नभनिकन एकदम दादाहरू लागि पर्नु भएको छ।
व्यापक छ। कान्छाले के भन्छ?
कान्छाले यो अब देश बन्छ भन्छ।
हो, यति बेला यो पाइप निकाल्ने काम भइसकेको छ भने अब भने चाहिँ पुनः फेरि ड्रेन निर्माण गर्ने काम यति बेला तीव्र गतिमा धमाधम भइराखेको छ दर्शक महानुभाव। ल ल ल ल ल ठिक छ, ठिक छ। ल दर्शक महानुभाव यति बेला ल ओ my God, काम त व्यापक रूपमा भइसकेको रहेछ दर्शक महानुभाव। यो तपाईँले ल ल ल दर्शक यति बेला ढुङ्गा सकिएको रहेछ। यो तल्लोपट्टिको भागमा रहेको ढुङ्गा चाहिँ सकियो भन्ने खालको। यहाँ रहेको गिटी बालुवा यहाँबाट चाहिँ नि भर्ती लागेपछि पाइप किन्ने पैसा त दिनै पर्यो। यहाँ बस्दा श्रमदान त दिनै पर्यो होइन, भर्ती लागेपछि फेरि पाइप त दिनै पर्यो। ल ल दर्शक महानुभाव, यति बेला दुईवटा लाइन हामी देख्न सक्छौँ यहाँनिर। यो गिट्टी चाहिँ नै यति बेला यो तगारीबाट चाहिँ यति बेला एक लाइनबाट चाहिँ गिट्टीसहितको तगारी जाँदैछ भने अर्को साइडबाट अर्को लाइनबाट चाहिँ खाली तगारी यति बेला गइराखेको छ दर्शक महानुभाव। ल हेर्नुहोस् है दर्शक महानुभाव, कामको आउटपुट व्यापक रूपमा यति बेला देखिएको छ। थोरै आयो, थोरै आयो। ल ल नमस्कार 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 है। ल गर्दैछ। ल हाम्रो अरुण दाई हाम्रो यहाँ सर। ल सम्पूर्ण दर्शक महानुभाव धेरै धेरै धन्यवाद हाम्रो अरुण दाजुलाई। दाजु कस्तो छ आजको माहौल?
आजको माहौल राम्रो छ, हेर्नुहोस्। अहिले अघिसम्म पानी, अहिले पनि घाम र पानी केही नभनिकन एकदम दादाहरू लागि पर्नु भएको छ।
व्यापक छ। बिहानसम्म चाहिँ पानीले नदिएला कि भन्ने थियो, अहिले फेरि होइन पानी रह्यो, व्यापक रूपमा श्रमदान भइरहेछ।
हजुर हजुर, अहिले घाम। हजुर,
म त देख्दैछु यो शनिबार भन्दा व्यापक जस्तो लागिरहेछ त
सदाको शनिबारभन्दा व्यापक छ आज।
है।
एकदम धेरै भएर पनि सानो एरियामा काम चपाचप भइरहेछ कि।
हजुर, शनिबार मात्रै मान्छे हामी खुसी छुट्टी मिल्छ होइन, फुर्सद हुन्छ भनेको त मङ्गलबार पनि उत्तिकै रहेछ त।
हुन्छ, किनभने यो
यो त देश बनाउने एउटा हुटुटी हो कि होइन?
देशभर अभियान हो। यसमा तपाईँको मान्छेमा श्रमदान कहिले गर्ने भन्ने कुरा चाहिँ हुटुटी भइरहेको हुँदो रहेछ क्या।
ओहो
आज है भनेपछि हेर्नु त, सबै जम्मा भइहाल्ने।
हेर्नुहोस् त, यो करकापले होइन नि, के हो
यो करकापले हो त, यहाँ त करकाप भन्ने कुरै छैन। किनभने अब यहाँ स्वस्फूर्त मान्छे आइरहेछ होइन, यो करकाप होइन, एकदम बिल्कुल होइन।
यो? करकाप होइन, बिल्कुल होइन।
यो हामीले पनि केही देशको लागि केही एउटा इँटा चाहिँ उठाउनुपर्छ भन्ने भावनाले नै मान्छे आएको छ।
ल काम होइन त। हजुर हजुर, भने
हजुर, उहाँ मेयर साहबको भिजनलाई पनि राम्रो लागेर होइन, उहाँलाई साथ दिनुपर्छ। उहाँ एक्लै होइन, हामी सबैले साथ दिनुपर्छ र मात्रै देशको पहिलो खुड्किलो आफ्नो नगर बन्छ, नगर पछाडिबाट चाहिँ जिल्ला हुँदै प्रदेश हुँदै विकास हुन्छ भन्ने सोचेर मान्छे पुरा आफ्नो स्वस्फूर्त लागिरहेछ।
यो खामभित्र चाहिँ 1000 रुपियाँ दिएर श्रमदातालाई बोलाएका भन्ने खालको कुरा छ, त्यो पनि होइन,
अब त्यो चाहिँ त्यो झुटा तपाईँको होइन, यो प्रचार मात्रै हो। अब यहाँ कुनै श्रमदानले एक रुपियाँ पनि देखाएको छैन र त्यसको आशामा आएको पनि छैन, आएको पनि छैन।
आएको पनि छैन।
त्यसको आशामा हो भने धेरै काम होला, यस्तो लेबर काम गर्ने त धेरै होला त, यस्तो मिस्त्री काम गर्ने धेरै होला, काममा जान्थ्यो नि त, यहाँ पाउँथ्यो नि त।
ओ
अनि यहाँ पैसाको लागि कोही आएको छैन। यो देशको लागि केही एउटा इट्टा चाहिँ हामी पनि थप्नुपर्छ भनेर चाहिँ लागि परेको।
पक्कै पनि। Thank you so much, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला धरान 11बाट हुनुहुन्छ उहाँहरू, हाम्रो अरुण दाजु हुनुहुन्थ्यो र विशेष गरेर
देशमा केही गर्नुपर्छ। हामी यस्ता मान्छे तपाईँको देशमा केही गर्नुपर्छ भनेर हामी जम्किरहेको छौँ। सबै मान्छे हेरेर पनि आउनुपर्छ।
ओहो
हामी घाम पानी केही नभने पनि हामी देशलाई हामी बनाउँछौँ।
ओहो, काम त सजिलो त छैन नि, होइन र?
सजिलो छैन नि हजुर, के गर्नु, भात खाएको जस्तो कहाँ हुन्छ र काम होइन, घाम पानी हुन्छ। हामी त्यसलाई घाम पानी नभने हामी खटिरहेको हुन्छौँ,
ओहो, यो पाइप तान्न र यो काम कुन सजिलो रहेछ खास?
जस्तो आइपर्छ हजुर।
पाइप तान्न र यो
तपाईँको पाइप तान्नु त गाह्रो, यो कुरो सजिलो तपाईँको पाइप तान्नु चाहिँ किनभने उकालो ओह्रालो होइन, लडिन्छ चिप्लेर, यो भनेको त हात मेला नजिक नजिक, यो सजिलो हो नि अलि त।
हो? हो।
अनि यसमा चाहिँ हामी घाम पानी नभने हामी खट्नुपर्छ, हामी आउनुपर्छ, हामी श्रमदान गर्नुपर्छ भने हामी सब गाउँकोलाई जुटाएर हामी ल्याउँछौँ।
Thank you so much, धेरै धेरै धन्यवाद है। ल, 3वटा लाइन यति बेला हामी देख्न सक्छौँ यहाँ, 3वटा लाइन। एक लाइनबाट गिटी साइडको तगारी गइराखेको छ भने खाली तगारी एक लाइनबाट आउँदैछ भने यता चाहिँ हामी देख्न सक्छौँ ढुङ्गा लाने काम यति बेला भइराखेको छ। ल हेर्नुहोस् त, पारा मिल्दैछ,
हजुर, पारा मिलाउनु पर्छ, नमिलेको पारा मिलाउनु पर्छ।
नमिलेको पारा मिलाउँदैछौँ।
हजुर, हामी ढुङ्गा बोक्ने पारा चाहिँ मिलाउँदैछौँ।
ल हेर्नुहोस् दर्शक महानुभाव, पारा मिलेन, मिलेन, पारा मिलेन। हेर्नुहोस् त, कति वर्ष पुग्नुभयो?
हजुर, म 72।
72 वर्ष।
हजुर
ल हेर्नुहोस् त, 72 वर्षमा यति बेला नाच्दै गाउँदै ढुङ्गा बोकिराख्नु भएको छ।
हजुर
अनुहारमा निराशपना भनेको एक रक्तिभर पनि छैन, उत्साहका साथ खुसीका साथ, होइन त?
हजुर हजुर, एकदम। हाम्रो त्यो जति अब चाहिँ पहिला खर्च भयो ऊर्जाहरू, त्यो त भइ नै सके, बचेका ऊर्जाहरू चाहिँ यहाँ लाउँदैछौँ हामी नाची नाची।
ऊर्जाहरू सके लाउँदै हुनुहुन्छ। मेयर साहबले कस्तो काम ल्याइदिनु भयो?
एकदम उहाँले हामीलाई अलिकति भए पनि गौरवको कुरा मान्न पर्छ कि थोरै भए पनि हामीले देशलाई सहयोग गर्दैछौँ भन्ने हामीलाई लागेको छ र उहाँले त्यो मौका दिनुभएको छ।
यो मौकाको सदुपयोग भइराखेको छ?
एकदम एकदम, त्यही भएर यो सदुपयोग गर्नु बचे कुचेका यो छ नि, यो पावर, यो चाहिँ अलिकति बचे कुचेका पावर चाहिँ देशमै लगाउँ भनेर उहाँको चाहिँ नि वचन
छ छ। ओहो, बचेको पावरलाई यति बेला देशको लागि केही गरौँ केही दिउँ भनेर लागेको भन्ने खालको कुरा गरिरहनु भएको छ।
हजुर, थोरै भए पनि देशलाई योगदान गरे भन्ने हामीलाई चाहिने गौरव लाग्छ।
लाग्छ
त्यो भएर हामी चाहिँ नि खटिया छौँ। यो घामसाम भनेको छैनौँ।
गामसम्म भनेको छैन, ए नाच्दै। ल गजबको छ। हजुरको शुभ नाम?
हजुर, मेरो कान्छा राई।
तपाईँ कान्छै हो?
हजुर
मतलब जेठा माइला कान्छा हो?
हजुर, सबैभन्दा कान्छा मेरो बुवाको सन्तानमध्ये सबैभन्दा म कान्छा, 11 जना मेरो बुवाको सन्तानहरू मध्ये म कान्छा।
ओ, नाम पनि कान्छा,
हजुर, कान्छा राई नै हो।
कान्छा राई नै हो। कान्छाले के भन्छ?
कान्छाले यो अब देश बन्छ भन्छ।
देश बनाउनु पर्छ भन्छ।
हजुर, अवश्य पनि बनाउनु पर्छ भन्ने त अब सबैको चाहना हुन्छ, तर अब चाहिँ नि हामीले चाहिँ हर्क पथमा हिँड्यो भने देश बन्छ भन्ने पक्का विश्वास भएर अनि हामी उहाँको भिजनलाई थोरै भए पनि सकेको बाँकी रहेको ऊर्जा त्यसैमा प्रयोग गर्दैछौँ।
कान्छाले त्यसो भन्छ।
अवश्य कान्छाले देश बनाऊ भन्छ, देश बनाउनेको पछि लागौँ भन्छ। कान्छाको भनाइ त्यही हो, कान्छाले त्यसै भन्छ।
हर्क पथमा कान्छा पनि पछि पछि आउँछ, आइराखेको छ।
हजुर, जो जो हर्क पथमा हिँड्नुहुन्छ उहाँहरू सही ठाउँमा पुग्नुहुन्छ र देशलाई आवश्यक परेको उहाँहरूले काम पाउन सक्नुहुन्छ र काम गर्नु सक्नुहुन्छ।
हजुर हजुर।
जो हर्कपथमा
अब आउने चुनावमा कान्छाले के भन्छ?
कान्छाले चाहिँ अब यो चाहिँ नि हजुर हजुर
आउने चुनावमा फेरि हर्क साम्पाङलाई नै ल्याउनु भन्छ कि कान्छाले?
हजुर अब केन्द्रमा चाहिँ नि उहाँ उठ्नुभयो भनेर अनि यो हाम्रो अहिलेको अब चुनावको थोरै मोडल परिवर्तन भएर अनि यो कार्यकारी जनताले प्रत्यक्ष चुन्ने कार्यकारी प्रधानमन्त्री चुन्ने यदि त्यो अवसर आयो भनेदेखि उहाँलाई यो कान्छाले चाहिँ
माथि केन्द्रमा जा भन्छ।
केन्द्रमै जा भन्छ। यदि त्यो नीतिहरू अब त्यो नियमहरू, त्यो चुनावको नियमहरू यसरी प्रत्यक्ष हुन सकेन भने चाहिँ अब फेरि धरानै बनाउने हो क्या सबैभन्दा राम्रो भनेर चाहिँ नि कान्छाले भन्छ।
कान्छाले भन्छ।
हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद। कान्छा दाजु हुनुहुन्थ्यो यति बेला हामीसँग, साह्रै राम्रो राम्रो कुरा उहाँले गर्नुभयो। हामी अलि अगाडि बढ्छौँ। तीनवटा लाइन छ यहाँ, अत्यन्तै सुन्दर लाइन। दर्शक महानुभाव, हामी तपाईँहरूलाई कहाँ कति काम भइरहेको छ भन्ने गतिविधि त देखाउँछौँ नै। अहिले यति बेला भने यो ढलाईको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। यो ढलाईको काम कति भयो भन्ने हिसाबले यति बेला देखाउनको लागि यति बेला म आइपुगेको छु।
तपाईँहरूको 5 सेकेन्डले
ए सरी सरी, ल ल ल ल, सम्पूर्ण दर्शक यति बेला यो तपाईँहरूले देख्न सक्नुहुन्छ। हो, ओके छ। अहिले चाहिँ के हुँदैछ? आरसिसी हुँदैछ। सकिएला त आज यस्तो हिसाबले पुग्छ, गन्तव्यसम्म पुग्छ। ओहो, ओहो, ल दर्शक महानुभाव, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ निकै तलदेखि निकै माथिसम्म यति बेला ढलाई कार्य भएर आइरहेको छ। दर्शक महानुभाव, दाजु हजुर स्थानीय पनि हुनुहुन्छ होइन? पैसामा लागिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ दाजु,
के गर्नु, पन्चरी पन्चरी भइसक्यो, यी बुढापाका भइसक्यो, के गर्नु त गर्ने।
हो कि? अहिले यहाँ गरिराख्नु भएको छ नि, तपाईँ त स्थानीय हुनुहुन्छ नि त, होइन? श्रम हो। हो, कस्तो लागेको छ त दाजु तपाईँकै घर अगाडि यसरी बाटो बनिराखेको छ, तपाईँहरू आफै नै जुटिराख्नु भएको छ, खुसी खुसी हुनुहुन्छ नि? ए ल ल ल, बाँकी यति बेला यति रहेको छ।
जुन लगाउन बाँकी छ यो यति बेला यो बाँकी रहेको जति छ आज नै सक्ने एउटा लक्ष्य चाहना यति बेला यहाँ श्रमदाताहरूमा पनि देख्न सक्छौँ भनेदेखि मेयर साहबको पनि रहेको छ।
पारा मिलेन एकाइला पारा मिलेन, पारा मिलेन एकाइला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो, म त उड्छु गरेर आफैले। पारा मिलेन एकाइला पारा मिलेन, पारा मिलेन एकाइला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकाइला पारा मिलेन, पारा मिलेन एकाइला पारा मिलेन। विदेशी ऋण लिएर म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छ पारा मिलेन, पारा मिलेन एकान्छ पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एक पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिमी त पारा मिलेन, पारा मिलेन, पारा मिलेन एकाइला पारा मिलेन, पारा मिलेन एकान्छ पारा। म त लाटा तिमी त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन, ए माइला पारा मिलेन, मिलेन ए माइला पारा मिलेन। तिमी चलाउँछौ विदेशी तस्कर, असिन पसिन म त ढिलोमा लतपत। पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन।
युवा जोसलाई यति बेला हामी यहाँ देख्न सक्छौँ। ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ, निकै छिटो हुने रहेछ यो। यति बेला 3वटा लाइन हामी देख्न सक्छौँ। सानो ठाउँ भए पनि एकदमै मिलाएर चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ। सोलिङ अघि नै भइसकेको छ। यो सोलिङको लागि पनि यति बेला रेडी भइसकेको छ। माथिको काम सकिसकेपछि पुनः फेरि यहाँ सोलिङ हुनेवाला छ, त्यसको लागि पनि तयार भइसकेको छ। हेर्नुहोस् है, यो आज 2 दिनमा कति काम भइराखेको छ। श्रमदानबाट हामीले कति काम गर्न सक्छौँ भन्ने एउटा उदाहरण। कोही चाहिँ बोकेको बोकेको हुनुभएको छ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला श्रमदाताहरूको खाना बनिराखेको स्थानमा यति बेला हामी आइपुगेका छौँ। विशेष गरेर आजको खानाको व्यवस्थापन चाहिँ हाम्रो कमला दिदीले गरिराख्नु भएको छ।
भाइलाई सबैजनालाई सेवारो।
आज कसले कति खानाको लागि चाहिँ व्यवस्थापन गर्नुभएको छ, अलिकति यो बारे भनिदिनुहुन्छ कि?
आज चाहिँ हामीलाई तल 15 हो हाम्रो रोजन भाइको, उहाँको त्यो आर्ट्स घर नि 15 वार्ड नम्बर हो।
हजुर
त्यहाँको फुटसलबाट चाहिँ त्यहाँ भाइहरूले चाहिँ हामीलाई बोलाएको थियो, श्रमदातालाई चाहिँ बर्थडेकोमा खाना खाजा भनेर समला बहिनी र मलाई बोलाउनु भएको थियो। अनि हामी गएर 25,500 रुपियाँ ल्यायौँ। र यसमा चाहिँ आउटपुट चाहिँ हाम्रो दिनेश भाइबाट हुन्छ। अनि आज पानीको कारणले अलिकति र आज मङ्गलबार भएको कारणले अलिकति श्रमदाता चाहिँ मैले थोरै देख्दैछु।
हजुर
त्यही अनुसारको हामी खाना एस्टिमेट गर्दैछौँ र आज हाम्रो अब अलिक दिन चाहिँ भेजी नै, गर्मी पनि बढेछ, अब काम पनि पहिलो पोकामा त हार्ड हुन्थ्यो होइन, अब त्यहाँ त्यही अनुसारको यहाँ चाहिँ अब भेजी नै अलिक दिन चाहिँ गर्नु पर्ला होइन।
हजुर
भेजी पनि अब मिठो बनायो भने मिठो हुन्छ। अब उहाँ चना दाल बनाउँदैछौँ, चना करी, यहाँनिर चोखा, अब नयाँ नयाँ खालको खाना दिउँ है भनेर करिबन हाम्रो अब पैसा केही उब्रेको चाहिँ हामी अर्कोमा एड गरेर खुवाउनेछौँ। र हाम्रो आमा होइन बुद्धमाया ज्यूको चाहिँ ह्याप्पी बर्थडे भनौँ न, उहाँको चाहिँ के अरे जन्मदिनको उपलक्ष्यमा श्रमदाताहरूलाई चियापानी खाजा भनेर 25,500 दिनुभएको थियो उहाँको छोराछोरी।
हजुर
उहीँ फुटसलको भाइ बहिनीहरूकै मम्मीहरू हुनुहुँदो रहेछ क्या।
तलको 15 कि 11 पो भन्नुभयो भएको थियो र त्योमा अब यसै गरेर उहाँको चाहिँ बर्थडेमा चाहिँ हामीले आज श्रमदातालाई खाना राम्रैसँग खुवाउने कोसिस गर्दैछौँ। र आमालाई चाहिँ जन्मदिनको होइन धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे टु you आमा होइन। तपाईँले विभिन्न ठाउँमा पनि सहयोग गर्नुभएको रहेछ, सरी संस्कृति पार्कमा पनि याक्थुम चुम्लुङ पार्टी खोल्नु भएको रहेछ उहाँले।
ओहो हो,
अनि उहाँले विभिन्न ठाउँमा सहयोग चाहिँ धेरै गर्नुभएको रहेछ र उहाँलाई यो चाहिँ अब आज चाहिँ जन्मदिनमा हामी राम्रो आमाको जन्मदिनमा चाहिँ राम्रै खुवाउने कोसिस गर्दैछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद।
आज हाम्रो खाना अलिकति परिचय दिउँ तपाईँलाई। आज हाम्रो यो नयाँ दाल बनाएको, दाल करी बनाएको चनाको।
ओहो
आज यस्तो भएपछि अलिक मासुको याद आउँदैन, यही मिठो हुन्छ है।
ओहो,
चना करी बनाउँदैछ।
चना करी।
यहाँ अब आलु र लौकाको करी मिक्स हुन्छ, अनि आलुको पनि हाम्रो चोखा अचार हुन्छ, चोखा अचार हुन्छ, सलाद छ, लोकल काँक्रा छ, किनभने सलादमा खर्च हुन्छ भन्नुहुँदै थियो हाम्रो दिदीबहिनीले।
हजुर हजुर, सलाद। हजुर।
सलाद सस्तो छ, खर्च हुँदैन, पुऱ्याउँछौँ हामी। र फर्के अचार हुन्छ है, खाना राम्रै हुन्छ।
खाना आज एकदम भेज हुन्छ, एकदमै दामी मिठो हुन्छ होइन त?
हजुर, मिठो चाहिँ बनाउनु पर्छ, तर फेरि भेजमा आउँदा फेरि मिठो बनाएन भने लु यहाँबाट पस्दैन फेरि।
पक्का पक्का। ओहो हो हो, thank you so much, धेरै धेरै धन्यवाद। हस्, ल खानाको आइटमहरू आज यस्तो छ, भनिसक्नु भएको छ, यहाँ पाक्दैछ है त।